नमस्ते नमस्ते। आज चाहिँ म पुरै माथि चप्लेटी खानेपानीको मुहानमा आएको छु र खानेपानी लिएर माथिबाट डाँडाबाट गइरहेको छु। माथि डाँडा हेरिराख्नु भएको छ, डाँडा हो त्यो। डाँडादेखि उतापट्टि दुई तिनवटा घर छन्, त्यहाँबाट तल खानेपानीको हाम्रो साथीभाइहरूले माडीबासको पानी आज पाइप गाड्ने, 500 मिटर पाइप गाड्ने भएको हुनाले हामी सबै माडीबासी जनताहरू आएको छौँ। खानेपानीको नि लास्टै अभाव कारणले गर्दा यो खडेरीमा म चाहिँ चप्लेटीको माथि जङ्गलमा हिँडिरहेको छु र एउटा भिडियो बनाइराखेको छु। र हाम्रो यो सुन्दर वन छ, यो देखिएको वन चाहिँ बिर्ताको वन पर्छ अरे, बिर्ता र देवीथानको वन उपभोक्ता समूह। म चाहिँ बाटोमा जङ्गलको बिचमा बाटो छ, खोला झरिरहेको छु। खोला झर्ने क्रममा तलतिर अप्ठ्यारो बाटो छ, हेर्नुहुन्छ पुरै। सो गाइज, आज फाइनली रूपले आज हामीले चाहिँ खानेपानी अर्को पाइप जोडेर लगिरहेछौँ। तल राख्नुपर्छ, तल खोला हेरिराख्नुपर्छ होला। खोला अलिकति झर्न बाँकी छ, झर्न आँटेको छु। म आएको चाहिँ 1 घन्टा भइसक्यो। साथीभाइहरू रिसाउने हुनुभयो। म चाहिँ बिहानै सँगै आएको, शनिबारको दिन आज यसो फुर्सद मिलाएर मलाई पनि आफ्नो गाउँठाउँको बसेको ठाउँको वन जङ्गल खानेपानीको हेर्न मन लागेको हुनाले म पनि यसो आएको हो। पाहाडको बाटो यस्तै हुन्छ। हाम्रो पनि नजिकै यो 14 नगरपालिका त आधी उधी भेग जति सबै पाहाडै छ। यो अहिले म जुन बाटो हिँडिरहेको छु 1 नम्बर भेगै पर्छ। पानीको लागि पहिलाभन्दा चाहिँ निकै दुःख छैन, अहिले चाहिँ सहज र सहजै छ। वन माराघारी र कान्छी झारको प्रशस्त छ। सो म तल झर्न आँटेको छु। उफ, हातमा पानीको बोतल साथमा साथीहरूलाई पिउनको लागि लिएर गएको। माथि डाँडाबाट त्यहाँ 4-5 घर हुनुहुँदो रहेछ। धेरै जसोले त छोडेर पनि गइसक्नु भएको अवस्था देख्यो, पुराना पुरानाहरू। सो म चाहिँ लगभग झर्न आँटिसकेँ। पहिला यहाँ खेत थियो कि जस्तो लागिरहेको छ यो गराहरू अनुसार हेर्दाखेरि। सो पानीको पाइप साथीभाइहरू फुक्यो, पाइपमा पुर्याइसकेको अवस्था, सक्क लगाएर खोला खोला वन हावा पानी खोले खोला झरिरहेको। So guys,